छोरी, यो तिम्रो लागि। छोरी, तिमी मेरी छोरी हौ, तर तिमी म भन्दा फरक छौ। तिमी घरका अरू सबै सदस्य भन्दा पनि फरक छौ। यति सानो परिवारभित्र पनि तिमी आफ्नै विशेषता बोकेकी एउटा छुट्टै व्यक्ति हौ। अहिले त तिमीले संसार देखेकी छैनौ, तर भोलि तिमी विद्यालय जानेछौ, नयाँ नयाँ साथीहरू भेट्नेछौ, अझ ठुलो हुँदै जाँदा संसार झन् ठुलो देख्नेछौ। सायद तिमीले आफू जस्तै कोही खोज्नेछौ, कहिलेकाहीँ भेटिन्छ जस्तो लाग्ला, तर साँच्चै भन्ने हो भने तिमी जस्तै तिमी बाहेक अरू कोही हुँदैन। एकपटक आफ्नै हात हेर त, पाँचवटै औँला एउटै हातमा छन्, तर कुनै पनि औँला अर्को जस्तो छैन। अझ ध्यान दिएर हेऱ्यो भने हरेक औँलाको औँठा छाप फरक छ। तिम्रा दुई आँखा समेत एकअर्कासँग ठ्याक्कै उस्तै छैनन्। यो संसारमा रहेका हरेक मानिस, हरेक फुल, हरेक रुख, हरेक तारा, सबैको आफ्नै पहिचान छ। तर दुःख लाग्छ, कतिपय मानिसहरू भने म किन ऊ जस्तो छैन भनेर आफूलाई नै कम ठान्छन्। ए बाबा, हिजोको तिमी र आजकी तिमी पनि त एउटै छैनौ। तिमी हरेक दिन सिक्दै, बढ्दै र बदलिँदै जान्छौ। त्यसो भए किन आफूलाई अरूसँग तुलना गर्ने? बरु हिजोकी तिमी भन्दा आजकी तिमी राम्रो बन्ने प्रयास गर। आजकी तिमी भन्दा भोलिकी तिमी अझ सुन्दर सोच भएकी, अझ दयालु, अझ साहसी र अझ बलियो बन। तिमी भोलि बाहिरी संसारमा जानेछौ। तिमी भोलि बाहिरी संसारमा जानेछौ, त्यहाँ तिमीले देखेको भन्दा धेरै फरक संसार भेट्न सक्छौ। राम्रो मानिस पनि भेट्नेछौ, नराम्रा पनि भेट्नेछौ। कहिलेकाहीँ संसारले तिमीलाई परिवर्तन गर्न खोज्न सक्छ, तर एउटा कुरा कहिल्यै नबिर्सनु, हरेक परिस्थितिमा तिमी तिमी नै रहनौ, किनकि तिमी आफैमा पूर्ण छौ। तिम्रो आफ्नै विशेषता छ, तिम्रो आफ्नै चमक छ, त्यो कसैसँग तुलना गर्न मिल्दैन। संसार हेर, धेरै सिक, धेरै बुझ, तर सिकेका कुराले आफ्नो राम्रो संस्करण बनाऊ, आफ्नो अस्तित्व कहिल्यै नहराऊ। यो कुराहरू भने सधैँ आफ्नो दिमागमा राख। You are a leader, you are a warrior, you are capable of achieving whatever you truly believe in. जीवनमा असफलता पनि आउनेछ कुनै बेला, सायद एक पटक होइन, धेरै पटक आउन सक्छ, तर असफलतासँग कहिल्यै नडराउनु। त्यही असफलताले तिमीलाई अझ बलियो, अझ धैर्यवान र सफल बन्न सिकाउनेछ, मेहनत गर्न सिकाउनेछ। सधैँ आफूलाई हिजोभन्दा राम्रो बनाउन प्रयास गर। आफ्नो समयको हरेक सेकेन्डको मूल्य बुझ, किनकि समय फर्केर आउँदैन। र अर्को कुरा, तिमी हाम्रो परिवारको प्यारी परी हौ, तर त्योभन्दा पनि ठुलो कुरा, तिमी आफ्नै जीवनकी सबैभन्दा प्यारी व्यक्ति हौ। पहिला आफूलाई माया गर्न सिक, आफ्नो सम्मान गर्न सिक, आफ्नो सपना देख्न र त्यसका लागि लड्न सिक, किनकि संसार जित्नु अघि आफ्नै मन जित्नुपर्छ। अनि जुन दिन तिमी जीवनमा अप्ठ्यारोमा पर्नेछौ, सबैभन्दा पहिले सम्झिनु, तिम्री मम्मा सधैँ तिम्रो साथमा हुनेछ। तिम्रो हरेक सफलतामा सबैभन्दा ठुलो ताली बजाउने पनि म नै हुनेछु। तिम्रो हरेक असफलतामा तिमीलाई फेरि उठ्न सिकाउने पनि म नै हुनेछु। तिमी गल्ती गर्दा गाली गर्नुभन्दा अघि तिमीलाई बुझ्ने प्रयास गर्ने पनि म नै हुनेछु, किनकि तिमीले संसारभरि धेरै मानिस भेट्नेछौ, तर तिमीलाई निस्वार्थ रूपमा बिना कुनै शर्त माया गर्ने माया भन्ने सधैँ घरमै भेट्नेछौ। त्यसैले सधैँ सम्झिनु, तिमी एक्ली कहिल्यै पनि हुने छैनौ, किनकि तिम्रो पछाडि सधैँभरि तिम्रो मम्मा उभिएकी हुनेछ। Forever your biggest cheerleader, forever your biggest supporter, and forever your biggest motivator. With lots of love, your mama. Thank you.